Guys, welcome to Sushila Pant ब्लगमा। आज चाहिँ मिनी ब्लगमा आज के बनाउनु छ देख्नुभयो होला। आज म चाहिँ बारा बनाउँदैछु होइन, टक्कसँगले सबै सामान जुटाएर सबै रेडी गर्दै अनि अदुवा केलाउँदैछु म हेर्दै। त्यसपछि म यता अदुवा लसुन केलाउँदै हेर्दै पिन्न लागेको छु। पिन्दै यसरी बनाउने है। मलाई चाहिँ साथीहरूले बनाउन सिकाएको थियो, मैले चाहिँ आफूले खानु भनेर बनाउनु मिठो लाग्छ नि त, त्यही कारण यो चाहिँ एकदम मनपर्ने मेरो फेभरेट बारा हो। अनि चाहिँ म चाहिँ आफै घरमा बनाएर खान्छु। अनि यो चाहिँ लसुनको पत्ता, प्याज सबै हालेर मजाले घोल्ने। अनि यो चाहिँ अलरेडी पिन्नुपर्छ यो चाहिँ। अनि त्यसपछि फाइनली अनि डाम्ने, डामेपछि चाहिँ चिकन मासु हालेर खाँदा पनि हुन्छ। म चाहिँ अन्डा धेरै मनपर्छ, अन्डा हालेपछि त रेडी भएपछि कत्रो ठुलो यति मिठो, आहा है रालु आउँदैछ मेरो त। अनि त्यसपछि अलि रेडी भएर यम्मी छ भन्दै चेक गरिरहेको छु म चाहिँ। अनि त्यसपछि खान लागेको छु, मिठो छ। यो चाहिँ टमाटरको अचार यस्तो मिठो गरी खाँदैछु, अलिक थोरै दाल अनि टमाटरको अचार मिठो गरी बारा खाँदैछु। त्यसपछि म चाहिँ बारा अब टेस्ट गर्छु कस्तो छ भनेर। मैले बनाएको नि त, ठुलो बनाएको छु, यस्तो मिठो, यति यम्मी। त्यसपछि टमाटरसँग अलिकति हालेर चोप्दै टेस्ट गर्दैछु म। मलाई साह्रै मनपर्छ यो चाहिँ बारा। त्यसपछि मैले टेस्ट गरेँ, टेस्ट गर्नु लागेँ। त्यसपछि यस्तो मिठो भयो कि अह, मलाई त यति मिठो भयो गर्दै खाँदैछु म। मिठो छ है बारा। यसरी बारा मिठो घरमा बनाएर साह्रै मनपर्छ। Thank you for watching mini vlog. Bye.